नमस्कार सबैजनालाई। आज हामीले हाम्रो स्थानीय ERP estimate सिस्टमको एनालाइसिस तथा नर्म्स कसरी एड गर्छौँ भन्ने कुरा सिक्छौँ। सर्वप्रथम हामी लगइन गरौँ। त्यसपछि हामी ड्यासबोर्डदेखि इस्टिमेट सिस्टममा जान्छौँ। इस्टिमेट सिस्टमदेखि रेटमा जान्छौँ। रेटमा गएर यहाँ हामीले रेटहरू एड गरेका छौँ। त्यसरी नै हामीले इक्जाम्पलको लागि कुनै टिप्पर अथवा ट्रकको रेट लियौँ। यो चाहिँ कुन रेट हो भन्दा इक्विपमेन्ट रिलेटेड रेट भयो, युनिट आवरमा भयो। त्यसपछि हामीले ओनरसिप चार्ज कति छ त, हामीले यो बाँकेको रेट एनालाइसिसबाट अहिले इक्जाम्पलको रूपमा लिएको छौँ 148, सर्भिसिङ चार्ज 23, मेन्टेनेन्स चार्ज 55। त्यसपछि हामी एडिसनल अब हाम्रो फ्युलहरू, त्यसपछि हाम्रो म्यान पावर स्किल अनस्किल कतिजना लाग्छ, के कति लाग्छ भन्ने कुरा पनि हामीले यहाँ एड गर्नुपर्ने हुन्छ। मोडल टाइप रेट पार्टिकुलर भयो, डिजल हो फ्युल, त्यसपछि फ्युल रिलेटेड रेट भयो। यो क्वान्टिटी कति लाग्छ त 6.67, क्वान्टिटी 6.76 76 लिटर पर आवर लाग्ने भयो। त्यसपछि हाम्रो स्किल्ड लिन्छौँ, यो चाहिँ लेबर रिलेटेड रेट भयो। स्किल कतिजना 0.125। त्यसपछि हामीले अनस्किल लिन्छौँ, यो पनि labour related rate 0.125। Submit गरेपछि हाम्रो टिप्परको रेट तयारी हुन्छ। यसै गरी हामीले रेटहरू एड गरिसकेपछि, रेट एनालाइसिस गरिसकेपछि हामीले नर्म्सतिर लाग्छौँ। हामी नर्म्सहरू एड गर्नुभन्दा पहिला नर्म्स क्याटेगोरी सिरियल नम्बर अनुसार हजुरले एड गर्न सक्नुहुन्छ। जस्तै टाइटल कुन कुन काम हो, फ्लोरिङ वर्क हो, प्लास्टरिङ वर्क हो, यसरी प्लास्टरिङ वर्क। अनि सिरियल नम्बर कति छ त, ABCDEFGH, हजुरको जसरी नै राख्न सक्नुहुन्छ यसरी। त्यसपछि यसमा ड्यास हुन्छ। रिफरेन्स कहाँदेखि ल्याएको, डिपार्टमेन्ट अफ रोड हो कि बिल्डिङ हो। सिरियल नम्बर ल P नै मानौँ मैले इक्जाम्पलको लागि। पेस्ट गऱ्यो भने तपाईँको प्लास्टरिङ वर्क एड भयो होइन। यो चाहिँ मैले इक्जाम्पलको लागि लिएको थिएँ। यहाँ अरू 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 प्लास्टरिङ एन्ड पोइन्टिङ वर्क आईमा पहिला नै एड भइसकेको छ। अब हामी नर्म्सतिर लागौँ। नर्म्स एड गर्दाखेरि हामीले डिपार्टमेन्ट अफ बिल्डिङको एउटा नर्म्स लिएको छौँ। First identification number C2, त्यसपछि युनिट फर कति युनिटको लागि हो त, युनिट फर 1। युनिट के छ त, हाम्रो ब्रिक वर्कको युनिट क्युबिक मिटर भयो। त्यसपछि कन्ट्र्याक्टर ओभरहेड 15% राख्यौँ, जुन चाहिँ हाम्रो यो कन्ट्र्याक्टरको काममा मात्रै युज हुने गर्छ। 15% चाहिँ उपभोक्ता समितिमा चाहिँ युज हुँदैन। यो कुन वर्क हो त, यो मेसनरी वर्क भयो क्याटेगोरी। त्यसपछि हामी क्वान्टिटीतिर लाग्छौँ। यहाँ क्वान्टिटी एड गर्छौँ। सुरुमा के छ हाम्रो स्किल्ड कतिजना 1.5, 1.5। त्यसपछि अनस्किल्ड 2.2 भयो। त्यसपछि अनस्किल्ड हाम्रो स्काफोल्डिङको लागि अनस्किल्ड भनेर छ, स्काफोल्डिङको लागि 1.4। त्यस पछाडि छ ब्रिक चिम्नी, ब्रिक चिम्नीको ब्रिक कति पिस चाहियो हामीलाई, 560। त्यसपछि छ सिमेन्ट। सिमेन्ट हाम्रो चाहिँ यो युनिट मेट्रिक टनमा छ। मेट्रिक टनमा भएको भएर 0.1 मेट्रिक टन। अझै एड गर्दैछौँ हामी। क्रसरको स्यान्ड 2 वाटर। स्काफोल्डिङ मेटेरियल चाहिँ 3% भनेको छ नर्म्समा, त्यसैले हाम्रो यदि पर्सेन्ट आयो भने इच पर्सेन्ट एस गर्नुपर्ने हुन्छ। टाइटल स्काफोल्डिङ मेटेरियल हो। क्वान्टिटी कति हो? 3%। 3% अफ के हो? क्यालकुलेटेड फ्रम परिमाण भन्यो भने योबाट जाने भयो। त्यसपछि हामी प्रकारबाट गयौँ भनेपछि यसरी लेबर रिलेटेड रेटलाई लिने हो कि इलेक्ट्रिकल रिलेटेड रेटलाई लिने हो, योबाट जान्छौँ। तर अहिले हाम्रो क्वान्टिटी भएको कारणले परिमाण के को त स्काफोल्डिङ लेबरको 3% भनेको कारणले हामी यसरी लियौँ। यसरी सबमिट गरेपछि हाम्रो नर्म्स तयार हुन्छ। धन्यवाद।